Hello everyone, welcome to this Earth Day. आज अर्थ डे 21st April, एकदम एक किसिमले भित्रबाट नै मलाई मनपर्ने दिन। भर्खरै हाम्रो मदर्स डे सकियो र कहिलेकाहीँ हामीलाई भन्दा भनिन्छ नि, पृथ्वीलाई पनि आमासँग तुलना गरिन्छ, धरा भनिन्छ होइन, आमा पृथ्वी भनिन्छ, किनभने आमाको मन र पृथ्वी उस्तै हुन्छ अरे। र आज पनि यो अर्थ डेमा यसपालि 2026मा my heart is just filled with so much gratitude. हामीले यो टेक्ने भूमिको लागि बिहान सनराइज हेर्छौँ, जसरी सनराइज, सनसेट, रुख बिरुवा पात हरेक कुराले, नेचरको प्रकृतिको हरेक कुराले चाहिँ हामीलाई कति धेरै सिकाइरहेको हुन्छ। आमा जस्तै गरेर भनिहालेँ नि, आमा पृथ्वी भनिन्छ, त्यस्तै गरेर यो अर्थ डेमा पनि आमाले जस्तै गरी प्रकृतिले कति कुरा सिकाइरहेको हुन्छ। धेरैचोटि भन्ने गर्थेँ मैले आफ्नै बच्चाहरूलाई पनि र स्कुलमा पनि। पिएचडी गरेँ तर पनि युनिभर्सिटीभन्दा धेरै चाहिँ युनिभर्सबाटै सिकेको छु जहिले पनि। र साँच्ची नै नेचर जस्तो, प्रकृति जस्तो, युनिभर्स जस्तो ठुलो गुरु चाहिँ संसारमा केही पनि छैन होला। किनभनेदेखि हामीलाई त्यो हाम्रो स्वास्थ्य भन्ने कुरा अथवा हाम्रो हेल्थ कस्तो छ भन्ने कुरा चाहिँ हामीले बाहिरबाट हेर्दा के कसो गरेर ठिक भन्ने होइन कि भित्रबाट हामी कति नेचुरल छौँ, कति भित्रसम्म प्रकृतिले दिएको रिदममा कसरी मिल्न सकेको छौँ, त्यसमा एकात्म भएको छौँ, त्यसबाट फरक पार्छ। र धेरै जस्तो जहिले पनि सानैदेखि नै त्यो एउटा बिहान हिँड्ने बानी लाग्यो, मन लाग्छ। अहिले पनि बिहान सनराइजको बेलामा वक जान मन लाग्छ। अनि त्यतिखेर त्यो बिहानको त्यो सूर्यको आभा आकाशमा फैलिएर त्यो आकाशमा रङ खुल्दै आउँदा त्यो कुराहरूले आकाश खुले जस्तै गरेर कति कुरा सोच्ने कुरा पनि मन त्यो सफा हुन्छ, सोच्ने शैली त्यो एउटा माइन्ड क्लियर हुन्छ र आफ्नो शरीरमा एक किसिमको नयाँ ऊर्जा भरिरहेको हुन्छ। र त्यस्तो बेलाहरूमा, ती बेलाहरूमा बिहान हिँड्दा, सूर्योदय हेर्दा, सूर्यास्त हेर्दा, त्यस्ता बेलाहरूमा चाहिँ जहिले पनि एउटा कुराको फेरि फेरि अनुभव के हुन्छ भनेदेखि हामीलाई जुन कुराले हामीलाई सन्चो पार्ने कुराहरू हुन्छ नि, बिसोक बनाउने कुरा, ठिक गर्ने कुराहरू चाहिँ त्यो महँगा महँगा औषधिको बोतलहरूबाट मात्र आउने हुँदैनन्। त्योभन्दा बल्कि हामीले बिहान हिँड्यौँ भने त्यो फ्रेस हावा हुन्छ नि, बाहिर यत्रतत्र त्यो एकदम बिहानैको मिठो हावा, फ्रेस हावामा, त्यो शान्तपनामा, त्यो घामको पहिलो किरणले छुँदा चुम्दा र त्यो वरिपरिको वातावरणले चाहिँ हामीलाई धेरै धेरै सन्चो बनाउने काम गर्छ। र त्यो आफैले पनि आफ्नो अनुभवले पनि बोलेको हुँ, रिसर्चको त साथसाथै। त्यही भएर चाहिँ जहिले पनि यो अर्थ एलिमेन्टसम्म आज यो अर्थ डे भनिहालेँ नि, यो पृथ्वीलाई पनि एक्नोलोजी गर्ने दिन, त्यो अर्थ डेमा चाहिँ हामीसँग त्यो एउटा पृथ्वीको त्यो एउटा माटोको एलिमेन्ट छ, तत्त्व छ हामीसँग। त्यो माटोबाट माटोमै मिल्ने त भनिहाल्छौँ नि हामी जहिले पनि, जहाँबाट आएको त्यसैमै मिल्छौँ भनेर। र त्यही यो हाम्रो लाइफस्टाइल मेडिसिनको कुरा गर्दा जुन मैले विगत केही दिनदेखि कुरा गर्दै आएको छु, हाम्रो यत्र पत्र तत्र पाइरहने कुराहरू जसले हामीलाई ठिक गराउँछ, त्यसको सम्बन्ध पनि यही माटोसँग नै छ, यही प्रकृतिसँगै छ, यो हाम्रो वरिपरि हुने कुराहरूसँगै छ। र विगत कति दिनदेखि कुरा गर्दै आएको छु कि यो वेलनेस सिरिजमा यो छवटा खम्बाहरू होइन, हाम्रो स्वास्थ्यका लागि चाहिने छवटा खम्बाहरूमा चाहिँ त्यो नरिसिङ फुड अथवा पौष्टिक खानेकुरा, एकदम आफूलाई सन्चो गर्ने निन्द्रा, अनि एउटा व्यायाम होइन, एउटा स्ट्रेसहरूलाई हटाउने कुरा, अनिखेर त्यसै आफूको साथहरू, एउटा मन मिल्ने मान्छेको साथहरू र कुनै एउटा उद्देश्य चाहिन्छ भनेर जुन भन्दै आएको छु, ती सबै छवटा खम्बाहरूमा चाहिँ यो नेचर, यो प्रकृति चाहिँ सबैतिर उत्तिकै उति नै बढीसँग जोडिएको हुन्छ। किनभने नेचरले, प्रकृतिले नै हामीलाई जे कुरा हामीले खानेकुरा त त्यही धरती माताबाटै त पाएको हुन्छौँ, अर्थबाटै पाएको हुन्छौँ हामीले होइन। अनि त्यस्तै गरी चाहिँ नेचरले नै हामीलाई, यही प्रकृतिले नै हामीलाई सुत्ने र उठ्नेको एउटा नियमितता, हाम्रो घडी नै नहुँदा, अहिलेको जस्तो महँगो महँगो घडी, डिजिटल वाचहरू, अलार्म केही नहुँदा पनि त्यो सूर्योदयले हामीलाई उठ्ने, अब दिन सुरु भयो उठ भनेर एउटा सूचना दिन्थ्यो भने सूर्यास्तसँगै अब चाहिँ सुस्ताउने बेला भयो, विश्राम गर्ने बेला भयो भनेर चाहिँ हामीलाई त्यो नेचरले त्यो लयबद्ध किसिमले हामीलाई घडी आफै नै देखाइरहेको हुन्थ्यो। त्यस्तै गरेर चाहिँ नेचरले नै, यो प्रकृतिले नै हामीलाई चाहिँ हिँड्नको लागि हिँड्नुपर्छ, श्वास लिनलाई र खोज्नलाई, एक्सप्लोर गर्नलाई भनेर सिकाइरहेको हुन्छ भने त्यस्तै गरी यो नेचरले नै, प्रकृतिले नै हामीलाई चाहिँ कति कुरामा हामी अशान्त भइरहेको बेलामा, मन विचलित भइरहेको बेलामा नि त्यसलाई शान्त गर्न, जसरी आमाले थपथपाउँदा चाहिँ सानो बच्चा चाहिँ एकदम सन्चो फिल गर्छ, चुप्प लाग्छ, त्यस्तै गरेर चाहिँ नेचरले चाहिँ हामीलाई त्यस्तै गरी थपथपाइरहेको हुन्छ। हामीलाई स्ट्रेस बनाउनेबाट, स्ट्रेसबाट चाहिँ त्यसलाई हटाइरहेको हुन्छ। जब हामी नेचरसँग जोडिन थाल्छौँ, प्रकृतिसँग जोड्न थाल्छौँ, जोडिन थाल्यौँ भनेदेखि। र त्यस्तै गरेर प्रकृतिले नै हामीलाई एकबाट अर्कोसँग पनि भेट्नलाई, कनेक्ट गर्न, जोडिनलाई चाहिँ सिकाइरहेको हुन्छ। र यो नेचरले नै, प्रकृतिले त्यति मात्र नभएर चाहिँ हामीलाई हामी जे छौँ नि त्योभन्दा कति ठुलो कुरालाई हेर्न सिकाउँछ। कहिलेकाहीँ भन्थेँ, पहिला धेरै समयसम्म मैले कोलोराडोको पहाडहरू हेर्दा जहिले नि कस्तो अचम्म लाग्थ्यो, हिँड्न जान्थेँ, यी पहाडहरू त जहिले वर्षौँदेखि छन् र हामी त्यसको अगाडि त कति सानो एउटा धुलोको कण जत्रो छौँ, तर पनि हामी कत्रो ठुल्ठुलो कुरा गर्छौँ, कति ठुल्ठुलो भन्छौँ। र जब हामीले नेचरलाई, सूर्यलाई, चन्द्रलाई, आकाशलाई, रुखहरूलाई, पहाडलाई हेर्न थाल्छौँ नि, त्यतिखेर चाहिँ यसले हम्बल बन्नलाई पनि सिकाउँछ। र यही कारणले हो यो पङ्कजा वेलनेस सिरिजमा पनि मैले नाम आफै पनि पङ्कजा भनेको, जसले चाहिँ एउटा कमलको फुल भनिन्छ, जस्तो हिलोमा भएर पनि त्यसबाट माथि उत्रेर होइन, माथि फुलेको हुन्छ, आफ्नो पुरा पङ्खुडी भिजाएर चाहिँ फुलेको हुन्छ। त्यस्तै गरेर एक एक पत्र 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 गर्दै हामी चाहिँ प्रकृतिसँग कनेक्ट भएर चाहिँ आफ्नो शरीर, आफ्नो मन, आफ्नो हृदयलाई चाहिँ एकदम स्वस्थ सुन्दर पार्न सक्छौँ। र यही पङ्कजाले नै, यही कमलको फुलले नै हामीलाई एउटा रेजिलेन्स सिकाउँछ। जस्तो सुकै वातावरणमा, जस्तो सुकै परिस्थितिमा भए पनि त्यसबाट माथि उत्रेर फुल्न सक्ने कुरा सिकाउँछ कमलले। र यो जुन हाम्रो पृथ्वी अथवा अर्थ हुन्छ नि, आज अर्थ डे, त्यसले चाहिँ हामीलाई धैर्य सिकाउँछ। त्यही भएर त कतिचोटि कुराहरूमा आमालाई त जननी एकदमै पृथ्वीको जस्तो, पृथ्वी जस्तो हृदय भएको उहाँ भनिन्छ नि, त्यसले चाहिँ हामीलाई पेसेन्स, धैर्य सिकाउँछ। अनि सूर्योदयले हामीलाई नयाँ कुरा फेरि रिन्युअल हुँदै जान्छ सिकाउँछ। आज यस्तो भयो त के भयो, भोलि नयाँ दिन फेरि निस्किन्छ भनेर त्यो रिन्युअल, नयाँ एनर्जी सिकाउँछ भनेदेखि प्रकृतिले चाहिँ हामीलाई हरेकचोटि चाहिँ हामी जीवन्त भएको कुरालाई एप्रिसिएट गर्न सिकाउँछ। अनि हामीले बच्चादेखि पढ्दै आएका छौँ, जब हामी सास लिन्छौँ रुखहरूबाट अक्सिजन हामीले पाइरहेको हुन्छौँ होइन, र यो सूर्योदयबाट, सूर्यबाट चाहिँ जीवन्तता पाइरहेको हुन्छौँ, अनि यो हावाबाट शीतलता पाइरहेको हुन्छौँ र हरेक नयाँ सिजनबाट नयाँ कुरा पाइरहेको हुन्छौँ। र यो मदर अर्थले, हाम्रो यो आमा होइन, पृथ्वीले चाहिँ हामीलाई कन्टिन्युसली दिइरहेको हुन्छ। किनभने आमाले त, आमाको अर्को नामै एउटा ममतामयी, करुणामयी दिने, जहिले पनि सन्चो गराइरहने हो। र भर्खरै हामीले मदर्स डेको दिन पनि सेलिब्रेट गरेको थियौँ र त्यसको लगत्तै पछि यो अर्थ डे सेलिब्रेट गर्दा चाहिँ कति उस्तै कुराहरू आइरहेको छ मनमा। र आजको यो अर्थ डेको दिनमा पनि, आजको यो पृथ्वी दिवसको दिनमा पनि हामीले एउटा कुरा सम्झ्यौँ कि हामीलाई जसरी पृथ्वीले, अर्थले केयर गरिरहेको छ, हामीले पनि त्यस्तै गरेर नेचरलाई, हाम्रो अर्थलाई, हाम्रो नेचरलाई र हुँदाहुँदा आफ्नै स्वास्थ्यलाई पनि एकदमै प्रोटेक्ट गर्ने, केयर गर्नलाई धेरै धेरै जरुरी छ। त्यही भएर जब हामी त्यो प्लानेटसँग मिल्छौँ, प्रकृतिसँग मिल्छौँ, एकाकार हुन्छौँ, त्यसपछि हामीलाई त्यो दुइटैमा उस्तै तत्त्व रहेछ भन्ने थाहा भएर हामीलाई आफ्नो पनि केयर गर्न सिकाउँछ र आफू बस्ने यो पृथ्वीको पनि केयर गर्न सिकाउँछ। त्यही भएर आज यो दिनमा चाहिँ यो बाहिर चराहरू चिरबिर परिरहेछन्, अप्रिल महिनाको पानी परिरहेको छ, यो बिहानको हावा एकदम चिसो पानी, फुल पाता सबैको सबै कुरालाई हृदयङ्गम गर्दै मनभित्र एउटा खुसीले, आभारले व्यक्त गर्दै चाहिँ यहाँहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भनेदेखि अलिकति बाहिर निस्केर हेर्नुहोस्, लामो श्वास लिनुहोस् होइन, मिठोसँग हिँड्ने गर्नुहोस्, सनराइज हेर्ने गर्नुहोस्, त्यो माटो छुने गर्नुहोस् र भित्र मनमा चाहिँ त्यो ग्रेटिट्युड, त्यो आभार भरेर हेर्दा यो हामीले पाएको श्वास, यस्तो सुन्दर धरतीमा बाँच्न पाएको छौँ र यो सबै कुराहरूलाई जब हामीले मिठोसँग एकदम ओपन, भित्र खुला हृदयले स्वागत गर्छौँ नि, त्यतिखेर चाहिँ हामीले पक्का औषधि, पक्का भिटामिन पाइरहेको हुन्छौँ र त्यो सबै नेचरबाट, प्रकृतिबाटै पाइरहेका हुन्छौँ। त्यही भएर चाहिँ सबैलाई यहाँहरूलाई ह्याप्पी अर्थ डे भन्न चाहन्छु र हामीहरू पनि एक अर्काले लोटस जस्तै गरी, पङ्कजा जस्तै गरेर यो प्रकृतिबाट आफू खुल्न सिकौँ, फुल्न सिकौँ। र आजको दिनसम्म यदि यहाँहरूले मेरो यो टी टकलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न भन्छु, सेयर गर्न पनि भन्छु, किनभने यस्तै यस्तै कुराहरूले चाहिँ मलाई फरक फरक कुराहरू ल्याएर यहाँहरूसँग सेयर गर्नु पनि मन लाग्छ। त्यसले मलाई पनि प्रेरणा दिन्छ, ऊर्जा दिन्छ। र सबैजनाले चाहिँ आज अर्थ डे त्यस्तै गरी नेचरसँग कनेक्ट भएर मनाउँ है त। Thank you.